अब म यति चिया खाइसकेर सानो काजीकोमा काममा जान्छु, तिमीहरू घर धन्दा गरेर बसिराख। अनि छोरीलाई स्कुल पुर्याएर आउँदाखेरि बुढी, त्यहाँ वडामा मैले वडा अध्यक्षज्यूलाई जागिरको कुरा गरेको छु, एकचोटि तिमी त्यहाँ पसेर आउनु।
सक्दिनँ म जागिर सागिर खान। बिहान दिउँसो बेलुका तिमीहरू बाउ छोरीलाई खाना पकाएर खुवाउँदा ठिक्क छ, गर्दिनँ म जागिर सागिर।
बुढी, हामी तिनैजना मिलौँ, सधैँ यसरी झगडा गरेर हुँदैन। तिनैजनाले आफूले सक्ने ठाउँमा दुःख गरौँ, सङ्घर्ष गरौँ। दुःख सङ्घर्ष गरेर अलिअलि भए पनि पैसा जम्मा गर्न सक्यौँ भने भोलिको दिनमा हामीलाई दुःख पर्दाखेरि काम लागिहाल्छ नि। त्यसमाथि हाम्रो धेरै ऋण तिर्न बाँकी छ। वडा अध्यक्षले पनि मागेको मागै छन्।
आमा, घरमा मैले हजुरलाई बिहान बेलुका सहयोग गरेकै छु। हाम्रो घरको अवस्था ज्यादै कमजोर छ। बाबाले एक्लै काजीकोमा काम गरेर त्यही काजीको ब्याज तिर्न पनि पुग्दैन। हजुरले ओडामा जागिर खाँदा राम्रो हुन्छ नि।
हेर हेर यसको बोली, यसले मलाई फुर्सदिलो कहाँ देख्न सक्छ र? जहिले बाउको सपोर्टमा बोलाएछस् होइन, तैँले चाहिँ मेरो कहिले सपोर्टमा बोलाएछस् हौ?
बुढी, हामीले सधैँ यसरी झगडा गरेर हुँदैन। छोरीले भनेको कुरा पनि ठिकै त हो नि।
म त मरिगए पनि जागिर खान्न। के भनेर बिहे गरेको थियौ आफै विचार गर। पाल्न नसक्ने के खान बिहे गर्नु? यही छोरीलाई हेरेर बस न।
आमा, हजुर काम गर्न सक्नु हुँदैन भने नगर्नु। म ठुली भएपछि आफै काम गर्छु।
तिमीहरूको बाउ छोरीले मलाई घरमा नोकर जस्तो पेलेर पनि पुगेन होइन, अझै मैले वाडा गरेर जागिर खानुपर्ने।
बाबा, तपाईँ केही पिर नगर्नु। म दुःख सुख गरेर पढिरहेको छु। म पनि केही काम गरौँला।
छोरी, तिमीले केही काम गर्नु पर्दैन, तिमीलाई त म पढाइहाल्छु नि। कामको चिन्ता नगर, बरु जाऊ भित्र गएर आमालाई सहयोग गर, म यतैबाट काजीकोमा काममा जान्छु है। जाऊ, यो गिलासहरू पनि भित्रै ल्याएर राख हस्। पानी पर्छ कि क्या? म काजीकोमा काममा गएँ है।
बुढी, तिमी यो घर बढारिसकेर खाना बनाऊ, म चाहिँ एकछिन काजीकोमा जानु छ, काजीकोमा पुगेर आउँछु है त।
खाना पाकिसक्यो, खाना खाएर जानुस् न। तपाईँ उता गएपछि फेरि आउन ढिला हुन्छ, मलाई फेरि उता बहिनीकोमा पनि जानु छ।
तिमीलाई फेरि किन जानु पर्यो बुहारीकोमा? हेर बुढी, मैले तिमीलाई राम्रोसँग भनिदिएको छु, तिमीले त्यो बुहारीको सङ्गत गर्न छोडिदेऊ। ऊ आफू त खराब मान्छे हो, उसको सङ्गतले गर्दा आजभोलि तिमी पनि खराब हुन थालेकी छौ।
हेर हेर यिनका बुद्धि, म खराब हो कि तिमी खराब हो? आजभोलि म चाहिँ होइन, तिमी चाहिँ धेरै बिग्रिँदैछौ। हेर बुढा, मलाई अरू कुरा थाहा भएन, तिमीले त्यो मनेको सङ्गत गर्न चाहिँ छोडिदेऊ। जति बेला नि त्यही भाइ भनेको छ, चाहिएको नचाहिएको सहयोग गरेको छ, त्यसबाट हामीले के पायौँ? उसको बुढी खराब मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तर म त्यस्तो छैन, बुझ्यौ?
हेर बुढी, मने भनेको नजिकको मान्छे हो। आज उसलाई दुःख सुख पर्दाखेरि मैले सहयोग गरेको छु र भोलि पनि हामीलाई दुःख पर्दाखेरि उसले हामीलाई सहयोग गर्छ नि।
परेको छैन मलाई कसैले हेर्न। मलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेला मेरो माइतीले हेर्छन्। मैले तिमीलाई राम्रोसँग भनिदिएको छु, सहयोग भनेको एक दिन हुन्छ, दुई दिन हुन्छ, सधैँभरि हुँदैन। तिमीले यो कुरा राम्रोसँग बुझिराख्नु। मैले उसको बुढीलाई नि भनिदिइसकेँ, अब तिमीहरूको परिवारले हाम्रो परिवारबाट सहयोगको आशा राख्न छाडिदेऊ भनेर। खालि हाम्रो र काजीको परिवारमा आश राखेर जिन्दगी चलाउन खोजेर हुन्छ?
यो बुढीको कारणले गर्दा कहिले पनि मलाई मनमा शान्ति भएन। अब त हुँदा हुँदा सारा गाउँलेले तेरै बुढी खराब हो भनेर भन्न थालिसके। के चाहिँ गर्ने होला त?
मेरो बुढी यस्तो खराब भएको त्यही मनेको बुढीले उचालेर हो। यसलाई त गर नसम्झाइ भएन। यसरी यसले उचाल्दै गयो भने त सारा गाउँका महिलाहरू बिग्रिहाल्छन् नि। यस्ता कुरा त बुझ्नु नि उनले, बुहारी मान्छे भएर त्यति कुरा पनि बुझ्नु पर्दैन।
कान्छा दाइ, होइन के भयो तपाईँलाई? अनुहारमा त रिस रिस देख्छु त।
हेर मने भाइ, तिमीलाई मैले गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि सहयोग गर्दै आएको हो र भोलिको दिनमा पनि गर्ने नै छु। तर तिम्रो बुढीको कारणले गर्दा मेरो बुढी पनि हिजोआज मसँग झगडा मात्रै गर्छे। तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो दुःखमा सहयोग गर्दा किन सहयोग गरेको भनेर उल्टै मलाई कराउँछे। त्यो सब तिम्रो बुढीले गर्दा भएको हो मने। तिम्रो बुढीलाई एकचोटि राम्रोसँग सम्झाऊ। तिम्रो बुढी र मेरो बुढी हिजोआज साखै हुन्छन्, भएभरको कुरा काट्छन्। यसरी त तिम्रो पनि मेरो पनि जिन्दगी बर्बाद भइहाल्छ नि भाइ।
कान्छा दाइ, मैले पनि मेरो बुढीलाई सम्झाएको सम्झाइ गर्छु, अह बुढीले मेरो कुरै सुन्दिनन्, उल्टै मलाई थर्काउने कराउने गर्छिन्। दाइ, मैले त मेरो बुढीलाई जति सम्झाए पनि सकिनँ हौ। झन् थोरै भए पनि मलाई राहत होला भनेर वाडामा वडा अध्यक्षलाई जागिरको कुरा पनि गरेको थिएँ। वडा अध्यक्षले जागिर पनि मिलाइदिनु भएको थियो, तर बुढीले जागिर पनि खान्न भन्छिन्। के भएको, उल्टो मलाई नै थर्काउँछिन्। न त घरमा छोरीलाई राम्रो व्यवहार गर्छिन्, न माया गर्छिन्, मलाई पनि त्यस्तै हेला गर्छिन्। अब एकपटक राम्रोसँग सम्झाउनु पर्ला, सम्झाउँदा पनि मानिनन् भने के गर्ने? तपाईँ हामी सल्लाह गरौँला नि है दाइ।
ल ल मने भाइ, राम्रोसँग सम्झाउ बुढीलाई। त्यति गर्दा पनि मानिनन् भने अनि के गर्ने भनेर सल्लाह गरौँला। अहिलेलाई मलाई हतार छ, म जान्छु।
हस् दाइ। यो बुढीको कारणले गर्दा मेरो गाउँले दाजुभाइहरूसँग राम्रो भएको सम्बन्ध पनि बिग्रिन थालिसक्यो। यसरी त भोलिको दिनमा मलाई दुःख सुख गाह्रो साह्रो पर्दाखेरि साथ दिने मान्छे कोही पनि हुँदैनन्। अह, अब यसरी हुँदैन, कि वार कि पार नगरिकन भएन। पहिला काजीकोमा गएर काम सकाएर आउँछु, अनि जाने पर्छ।
होइन, त्यो मनी अहिलेसम्म काममा आएको छैन। आजकल फेरि काममा ढिला ढिला आउन थालेको छ। कि उतैबाट घाँस काट्न गयो कि क्या हो भिरतिर? कहिलेकाहीँ त उतैबाट जान्थ्यो।
सानो काइसा नमस्कार हजुर।
नमस्कार नमस्कार। आज फेरि किन कामबाट ढिला आइस् त?
सानो काइसा, मेरो जिन्दगीमा मलाई एउटा एउटा तनावले कहिले पनि छोडेन। दुःख सुख गर्दा गर्दै छोरीको खुट्टा त्यस्तो भयो, त्यसमाथि तपाईहरूले सहयोग गरेर खुट्टा बल्ल बल्ल ठिक त भयो। घरको पनि आर्थिक अवस्था हजुरलाई थाहा छँदैछ, थोरै भए पनि घरको अवस्था सुध्रिन्छ कि भनेर श्रीमतीलाई वाडामा जागिर खानको लागि वाडा अध्यक्षज्यूलाई भनेको थिएँ। उहाँले हुन्छ पनि भन्नुभएको थियो, तर के गर्नु, श्रीमतीले जागिर खानै मान्दिनन्, न त घर नै राम्रोसँग सम्हाल्छिन्। त्यसमाथि छोरीले र मैले भनेको त केही कुरै मान्दिनन्, उल्टो हामीसँग मुखमुखै लाग्छिन्। त्यसमाथि त्यो कान्छा दाईको बुढीलाई के के भनेर उचालिछिन् उचालिछिन्।
कान्छा दाईको बुढीलाई पनि नराम्रो बाटोतिर लाने हुन् कि? कान्छा दाईले अहिले भर्खर मलाई भेटेर तेरो बुढीलाई राम्रोसँग सम्झाए मने भनेर भन्दै हुनुहुन्थ्यो। म त कस्तो तनावमा छु सानो काजी साहब, अब के गर्ने होला?
अब मैले पनि भेटेको बेलामा सम्झाएकै हो, मैले जति सम्झाउँदा पनि तेरो श्रीमती मान्दै मान्दैन। अब के गर्छस् त मने?
खै सानो काजी साहब, अब के गर्ने भन्ने कुरामा म आफै कन्फ्युज छु। जब एउटा घरमा श्रीमतीको साथ गतिलो हुन्न तब त्यो घरबार बिस्तारै बिस्तारै बिग्रेर भत्ताभुङ्ग हुन्छ। यो कुरा मेरो श्रीमतीले कहिले बुझ्ने?
श्रीमान श्रीमती भनेको एउटै रथको दुईटा पाङ्ग्रा हो भन्छन्। अब तेरो श्रीमतीले तँलाई कुनै पनि कुरामा साथ सपोर्टै गर्दिरहन्छन्। अब जे गर्छस् तँ आफै गर मने। अब भोलिको दिनमा हामी गाउँलेहरूले बोल्नुपर्ने र भन्नुपर्ने ठाउँ आयो भने त्यति बेला बोलौँला।
उतार चढाव भएको जिन्दगीसँग आफू एक्लै लडाइँ लड्दैछु सानो काजी साहब। यदि हारिहाले भने त कसको के नै लाग्छ र? भाग्य बलियो रहेछ र जिते भने मेरो पनि दिन आउला नि।
दुःख सुख उतार चढाव र सङ्घर्ष नै जिन्दगी हो। यो कुरा तैँले राम्रोसँग बुझेको छस्। त्यसैले तँ हिम्मत नहारिकन काम गर। म पनि एकछिन कान्छालाई भेट्नु छ, त्यहाँ पर एकछिन कान्छालाई भेटेर आउँछु। खाना खाएको छैनस् भने भित्र भान्सामा खाना छ, गएर खा अनि आफ्नो काममा जानु। ल यो करुवा पनि भित्रै लगेर राख।
सानो काजी साहब, अब त्यो कान्छा दाइले पनि सानो काजी साहबसँग मेरै बुढीको बारेमा नराम्रो कुरा लाउने होला।
छोरी, यति पिँढी सफा गरिसकेपछि बाख्रालाई पानी दिनु है, म एकछिन तल दिदीकोमा पुगेर आउँछु।
आमा, तपाईँले त्यति बाख्राले पानी दिएर जानु न, म यति पिँढी बढारिसकेर एकछिन भए पनि किताब हेर्छु। परीक्षा पनि नजिकै सक्यो, पढ्नै भ्याएको छैन।
हेर सीता, तैँले पढेर पनि केही हुनेवाला छैन। तैँले पढ्नुभन्दा नपढेकै राम्रो। पढेर पनि केही गर्ने होइन। बरु खुरुक्क यो सानो उमेरमा बिहे गरेर अरूको घर गएर सम्हालिस् भने तेरो जीवन पनि राम्रो हुन्छ।
आमा, यति सानो उमेरमा बिहे गर भनेर कसरी भन्न सक्नुभयो तपाईँले? मैले पहिला पढेर ठुली मान्छे बनेर बाबाको सपना पुरा गर्नु छ।
गर्छस् त राक्षसीले बाउको सपना पुरा। तेरो सपना पुरा गर्ने चक्करमा तेरो बाउले मेरो सपना पुरा गर्लान् जस्तो छैन। बाउले तेरो लागि मात्र गरेर हुन्छ? मेरो र मबाट जन्मिने सन्तानको लागि गर्नु परेन? तेरो सपना पुरा गर्न खोज्दा खोज्दै मबाट पनि सन्तान जन्माउनु पर्छ भन्ने कुरा बिर्सिसके जस्ता छन्।
आमा, बाबाले यति तिनजना परिवार त पाल्न सक्नु भएको छैन, झन् भाइ बहिनी जन्म्यो भने कसरी पाल्नुहुन्छ? त्यही भएर त बाबाले तपाईँलाई ओडामा जागिर खानुस् भनेर भन्नुभएको। तपाईँले कुरै बुझ्नु भएन।
भोबो, तैँले धेर नसिका, घर व्यवहार कसरी चल्छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, तैँले सिकाइरहनु पर्दैन। म एकछिन त्यहाँ तल दिदीकोमा पुगेर आउँछु, यो सबै सफा गरेर बाख्रा पानी दे।
यो आमालाई आजभोलि खालि ठुलमामीकोमा किन जानु परेको हो कुन्नी?
काजीकोमा गएर आइहाल्छु भनेको बुढा यतिखेरसम्म नि आउँदैन। कहाँ गएको हो कुनी? बुढीको डर कर केही नभएपछि यस्तै हो। छाडा भएको बुढा अलिकति त बुढीसँग डराउनु नि।
दिदी, के गर्नुभएको? साग मुठा पार्नुभएको?
के गर्नु र बहिनी, घरको कामले कहिले छोड्ने होइन। तिमीले त घरको काम सकाएर आएकी होली।
कहाँ सक्नु नि दिदी, खाना खाएर यसो कपाल कोरेर नानी छँदैछ नि, त्यसलाई बाख्रालाई पानी दे भनेर भनेर आएको छु। अनि साँच्चै कान्छा दाजु खोइ त?
अघि नै काजीकोमा जान्छु भनेर गएका मान्छे अहिलेसम्म आउँदैनन्, खै कहाँ गएको हो कुन्नी?
यो छोरा मान्छेहरू सबै एउटै हुन्, एकैछिन बाहिर निस्किन्छु भन्छन्, दिनभरि उतै हराउँछन्। सबैको बानी एउटै रहेछ हौ दिदी।
अब हराउँछन् कि हराउँदैनन् मलाई राम्रोसँग थाहा छ बहिनी। अब यिनलाई विदेश नपठाइ भएन, बाहिर गएपछि पैसा पनि कमाउँछन्, घर परिवार पनि हेर्छन्। अनि तिमीले तिम्रो बुढालाई चाहिँ विदेश पठाउँदिनौ?
विदेश पठाउनु भन्दा अगाडि एउटा सन्तान जन्माम भनेको मान्दै मान्दैनन् दिदी। त्यो अलन्छिनी सीताको मायाले गर्दाखेरि अरू सन्तान जन्माउने कुरै गर्दैनन् बुढाले।
त्यो त तिम्रो कारणले गर्दा हो। पहिला तिमीले सीतालाई माया गरे जस्तो गर न, आफ्नै छोरी हो जस्तो गर न, अनि त्यसपछि बुढालाई पनि माया गरे जस्तो गर न, अलिअलि घरको काम गरे जस्तो गर। त्यत्तिकै त बुढाले कहाँ माया गर्छन् त।
हो दिदी, तपाईँले एकदम ठिक भन्नुभयो। अहिले माया गरे जस्तो गरेर नाटक गर्छु, पछि मेरो सन्तान भइसकेपछि सबै काम त्यही अलन्छिनले गरिहाल्छ नि।
पछि तिम्रो छोराछोरी जन्मेपछि त ऊ पनि ठुली भइहाल्छ नि, उसले पनि भाइ बहिनी भनिहाल्छ, सबै काम उसैले गरिहाल्छ नि।
हो दिदी, हजुरले ठिक भन्नुभयो। अब म हजुरले भने जस्तै गर्छु नि। दिदी, बरु यो कुरा चाहिँ कान्छा दाइलाई नभन्नु है, मेरो बुढालाई लगेर सबै सुनाउँछन्। तपाईँले भने जस्तै गर्छु, म अहिले जान्छु ल दिदी।
हुन्छ हुन्छ बहिनी, अहिले जाऊ, मैले भने जस्तै गर।
आज एकछिन त्यो वडा अध्यक्षलाई भेट्नु पर्यो, एकछिन स्कुलसम्म पनि जानु छ, त्योभन्दा अगाडि त्यो कान्छालाई भेट्न जानु।
अब के गर्ने, आफ्नै घरमा आफ्नै गाउँठाउँमा बसेर दुःख सुख गर्ने रहर त मलाई पनि थियो नि। गरिबी र घरको परिस्थितिले गर्दा मलाई पनि परदेशी बनाउने भयो। सपना बोकेर विदेशी नै लाखौँ नेपालीहरूमध्ये म पनि एकजना पर्ने भएँ। सानो काजी साहब नमस्ते।
नमस्कार कान्छा, नमस्कार। म त तँलाई नै भेट्न भनेर आउँदै थिएँ, बाटोमा भेट भइहाल्यो। भन, के कति कामले भेट्न खोजिस् मलाई?
किन हुनु नि काजी साहब, अब म पनि परदेशिनु पर्यो भनेर विचार गर्दैछु। अनि परदेशिनलाई पासपोर्ट बनाउनु पर्यो। पासपोर्ट बनाउनको लागि हजुरसँग अलिकति खर्च मागौँ कि भनेर।
गाउँमा पढे लेखेको अलिक शिक्षित मान्छेहरू कि त परदेश कि त सबै सहरतिर गइसके। तिमीहरू एक दुईजना थियो गाउँमा पढे लेखेको। अब तिमीहरू पढे लेखेको मान्छेले नै यो गाउँमा भविष्य नदेखी विदेश जान्छौ भने, विदेशी नै हुन्छौ भने के भन्नु छ र मेरो?
बाध्यता अनि व्यवस्थाको भुमरीमा पर्दै गएपछि आफ्नै गाउँ आफ्नै माटोले पनि साथ नदिँदो रहेछ। अनि साथ दिए पनि आफ्ना आफन्तले नहेर्दा रहेछन् काजी साहब।
मैले सकेको सहयोग त गरौँला, तर कान्छा विदेश पनि सोचे जस्तो सजिलो चाहिँ छैन, धेरै दुःख र कष्ट छ। अझै पनि विचार गर, सक्छस् भने यही गाउँठाउँमा सानोतिनो व्यापार व्यवसाय खेतीपाती गरेर बस।
सानो काजी साहब, मलाई पनि आफ्नो गाउँ आफ्नो ठाउँ आफ्नो गाउँको माटो छोडेर त कहाँ परदेशिनु मन छ र।
हुन्छ हुन्छ, आफ्नो विचार गर। अब पैसा चाहियो भने भरे घरतिर आउनु। अब अहिले मैले पैसा बोकेको छैन, म पनि एकछिन त्यहाँ वडा अध्यक्षलाई भेट्नु छ, फेरि स्कुलसम्म पनि पुग्नु छ। अहिले म गएँ।
भगवान्ले सबै मान्छेलाई उहाँलाई जस्तै सम्पन्न बनाइदिएको थियो भने परदेशिएका कैयौँ नेपाली दाजुभाइ किन बाकसमा फर्किनु पर्थ्यो र?
दे भनेर भनेको अहिलेसम्म दिँदैन। होइन, नदिने विचार गर्यो कि के हो? यस्तो पाराले त हुँदैन, त्यसलाई त केही न केही गर्नै पर्छ।
थाकेको जिन्दगीसँग एक्लै लडाइँ लड्दैछु। थाहा छैन कहाँ गएर जिन्दगीले हार खाने हो। न त कोही आफन्तको राम्रो साथ पाएँ, न त घर परिवारको नै राम्रो सपोर्ट पाएँ। मेरो जस्तो जिन्दगी त भगवान अरू कसैलाई नदेऊ है। ओहो वडा अध्यक्षज्यू नमस्कार हजुर।
नमस्कार नमस्कार। अनि के घाँस लिएर आएको म नि?
हजुर वडा अध्यक्षज्यू, घाँस लिएर आउँदै थिएँ, कस्तो थकाइ लागे जस्तो भयो। अनि यसो भारी बिसाएर थकाइ मार्न बसेको। मनले के के सोचेछु सोचेछु, कता कता हराएछु।
ल ल ठिकै छ, अलि बिस्तारै काम गर। अनि म नि मैले भनेको भयो त?
अध्यक्षज्यू अहिले त भएकै छैन र तत्कालै होला जस्तो पनि छैन। अब मैले गाह्रो साह्रो दुःख अप्ठ्यारो पर्दाखेरि माग्ने भनेको सानो काजी साहबसँग हो। सानो काजी साहबसँग मागी हेर्छु। सानो काजी साहबले दिनुभयो भने हजुरलाई लिएर दिउँला नि, हुँदैन?
काजीले तँलाई देला नदेला त्यो मलाई थाहा भएन मने। तैँले लगेको धेरै भयो मने, मलाई अरू कुरो थाहा छैन। मलाई जति सक्दो छिटो मेरो पैसा चाहियो।
हुन्छ वडा अध्यक्षज्यू, म हजुरलाई जति सके छिटो दिने कोसिस गर्छु। यदि कोसिस गर्दा गर्दै दिन सकिनँ भने केही समय चाहिँ हजुरले पर्खिनु पर्ला वडा अध्यक्षज्यू।
अरू कुरो मलाई थाहा भएन मने, पर्खिँदा पर्खिँदा यत्र वर्ष भइसक्यो। मलाई मेरो पैसा जति सक्दो चाँडोले।
के भन्नुभयो त?
के भन्नु, भर्सक त विदेश नजा, यही आफ्नै गाउँठाउँमा दुःख गरेर बस भन्नुभएको थियो। अनि मैले जानै पर्छ भनेपछि समय मिलाएर भोलि भरेतिर पैसा लिन आउनु भन्नुभएको छ।
ए अब त मेरो बुढा पनि विदेश जाने भए। तिमी घर गएर बस्दै गर, म एक डोको घाँस काटेर आउँछु ल। अब बाँकी कुरा घरमै गरौँला, पानी पनि पर्न आँट्यो।
आफ्नो बुढो विदेश जाँदा खुसी हुने बुढी सायद मेरो मात्रै होला।
छोरी, तिमीलाई यति खाजाले पुग्छ कि अझै ल्याइदिउँ? टन्न खाजा खाऊ अनि पढेर बस है।
यति खाजाले पुगिहाल्छ नि मलाई, बाबाले राखिदिनु न।
खाऊ न खाऊ। बाबालाई राखिदिएको छु, बाबा आएपछि खानुहुन्छ। तिमी यति खाजा खाएर पढ्न बस, म भित्र बाख्रा सारेर अनि खाना बनाउँछु।
हुन्छ आमा, म पढ्छु। हजुर बिस्तारै बिस्तारै गएर खाना बनाउनु न।
ए तिमीहरू खाजा पो खाँदैछौ?
अँ, खाजा खाँदै। हजुरलाई पनि खाजा बनाएर राखिदिएको छु, म लिएर आइहाल्छु है।
छोरी, अब तिम्रो परीक्षा आउन कति दिन बाँकी छ?
अर्को हप्ताबाट सुरु हुन्छ बाबा।
ए ल ल, राम्रोसँग ध्यान दिएर पढ है छोरी।
यी लिनुहोस्, थाकेर पनि आउनुभएको होला, भोक पनि लागिसक्यो होला। अहिले यो खाँदै गर्नु, म खाना बनाइहाल्छु छिटो गरेर।
होइन, आज मेरो बुढीलाई के भएछ? एक्कासी नम्र व्यवहार पो गर्न थालिन् त।
होइन, हजुरलाई के भयो? खाजा खानु न त। तपाईँहरू भित्र आउनुहोस्, म खाना बनाउँदै गर्छु है।
हस् छोरी, लौ यो खाजा पनि भित्र लगेर राखेर तिमी पढ्दै गर, म बाहिर सारेर आउँछु। हस् जाऊ ल।
हस् बाबा।
छोरी, अब त तिम्रो खुट्टा लगभग ठिक भए जस्तो छ। मैले यसरी पट्टी खोल्दाखेरि दुखेको छ र?
छैन बाबा।
ए दुखेको छैन? अब त ठिक भयो, धन्न मर्केर अलि दिन दुःख पायो, भाँचिएको भए कति गाह्रो हुन्थ्यो। छोरी,
हजुर।
तिमी अब बिस्तारै ऊ त्यहाँबाट हिँड्दै हिँड्दै आऊ त।
हस् बाबा।
धन्न छोरीको खुट्टा मर्केको मात्रै थियो र छिट्टै निको भयो, भाँचिएको भए कति गाह्रो हुन्थ्यो मलाई।
घरमा नि थेचारेर 84 व्यञ्जन खुवाएपछि तिम्रो छोरी निको नभएर के चाहिँ हुन्छ त? न घरको काममा सघाएको छौ, न काममा गएको छौ, 24 घन्टा छोरीलाई सुमसुमाएर बसेको छौ। होइन, तिमीले घरमा बुढी छौ भने पनि बिर्स कि क्या हो?
बिर्सेको छैन हो बुढी, बिर्सेको छैन। अब तिमी घर धन्दा गर्दैमा व्यस्त छौ, मलाई पनि छोरीको हेरविचार गर्दैमा ठिक्क छ। अब त छोरीको खुट्टा पनि ठिक भइहाल्यो। उता सानो काजीकोमा काममा नगएको पनि यतिका दिन भइसक्यो। सानो काजी साहब रिसाएर बस्नु भएको छ होला। आजदेखि सानो काजीकोमा काममा पनि जानु छ।
गए हुन्छ, गए हुन्छ। ऊ भोरियो महारानीलाई पनि काजीकोमा काममा लगे हुन्छ।
म त स्कुल जाने हो। स्कुल नगएको पनि यत्तिका दिन भइसक्यो। घरमा बसेर राम्रोसँग पढ्न पनि पाएको छैन।
किन जानु पर्यो महारानीलाई स्कुल? खुट्टा मर्काएर पुगेन?
कि फेरि अर्को खुट्टा बाँच्न मन छ?
बुढी, तिमीले यो बिचारी छोरीलाई के भन्दैछौ? उसलाई राम्रोसँग पढाउनु परेन? ठुली मान्छे बनाउनु परेन? मुखमा जे आयो त्यही नबोल। छोरीलाई स्कुल जान पनि ढिलो हुन लागिसक्यो, मलाई पनि काई साहबको काममा जानलाई ढिलो हुन लागिसक्यो। तिमी खुर्क भित्र गएर खाना बनाऊ।
अब म यो घरको नोकर्नी त परे नि होइन? हाकिम साहबले जे जे भन्नुहुन्छ त्यही मान्नु पर्यो।
आमाले के के भन्छ भन्छ त्यो कुरा छोडिदेऊ, बरु तिमीलाई पनि स्कुल जान ढिलो हुन थालिसक्यो, जाऊ गएर हातमुख धुँदै गर।
हस् बाबा।
अब म पनि छोरीलाई स्कुल पुर्याएर उतैबाट आया सानो काजीको काममा जानु पर्ला। तिमीले खाना अलि छिटो बनाइराख है, चाँडै गरेर छोरीलाई स्कुल पुर्याएर उतैबाट सानो काजीको काममा जानुपर्छ। आया
यो पानीको कारणले गर्दा जहिले घरमा झगडा पर्छ होइन, कति बिग्रिन सक्दो रहेछ यो पानी पनि। जहिले बिग्रिया छ बिग्रिया छ, अनि बिग्रे पनि बनाइहाल्नु। जहिले पनि मैले भन्नुपर्छ सारा गाउँलेहरूलाई पानी बिग्रियो बनाउन जाउँ भनेर। वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार कान्छा, नमस्कार। होइन, घरको धारो आएन क्या हो? गाग्री बोकेर पँधेरोतिर जाँदैछौ त।
घरको धारो बिग्रेको कति भइसक्यो, सबैजना मिलेर गएर बनाऊ अनि पानीको मुहान पनि सफा गरौँ भनेर मैले भनेको कति भइसक्यो, तपाईँहरू कानै सुन्नुहुन्न।
तिम्रो कुरा सुनिरह कान्छा, म पनि अलिक बिजी बिजी भएर नभ्याएको मात्रै हो। अब एक दुई दिनमा म सारा गाउँलेलाई खबर गर्छु अनि मुहान सफा गर्न जाउँला नि, हुन्न र?
मैले तपाईँलाई खबर गरेकै 15 दिनभन्दा बढी भइसक्यो, अझै तपाईँ 1-2 दिन भन्दै हुनुहुन्छ। वडा अध्यक्षज्यू अरू कुरा मलाई केही पनि थाहा छैन। आज र भोलिमा घरको धारामा पानी आउनु पर्यो, बुझ्नुभयो नि? होइन भने हामी सबै गाउँले मिलेर सानो काजी साहबलाई भन्नु नपरोस्।
होइन कान्छा, यति सानो कुरालाई सानो काजीसम्म नपुर्याउँ, बरु तिमी ढुक्क भएर जाऊ। भोलिसम्म घरको धारामा पानी अवश्य आउँछ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, यो धारामा पानी नआउनाले गर्दा मान्छेको बिहानभरिको समय 1-2 गाग्री पानी बोक्नमै बितेको छ। जसरी भए पनि भोलिसम्म धारामा पानी आउन पर्यो। अरू कुरा मलाई केही थाहा छैन, अहिले हतार छ, म लागेँ।
होइन, आज भोलि सारा गाउँलेलाई के भएको छ? त्यही काजीको मात्रै गुणगान गाउन थालेका छन् त। होइन, केही न केही त उपाय लाउनै पर्यो, नत्र सारा गाउँले मिलेर मलाई त बर्बादै पार्छ।
बिस्तारै हिँड है छोरी, फेरि लडाउली, खुट्टा दरिलो भएको छैन। छोरी अब त तिम्रो परीक्षा पनि आउन लागिसक्यो, राम्रोसँग ध्यान दिएर पढ है। यत्रो दिन खुट्टाको कारणले गर्दा पढ्न पनि पाइनौ, कोर्स पनि कति धेरै छुट्यो होला।
हुन्छ बाबा, म आज स्कुल गएर पहिला छुटेको सबै पढ्छु बाबा, तपाईँ चिन्ता नलिनु।
स्कुलमा हिँड्दा अलिक ख्याल गरेर हिँड्नु है छोरी, फेरि जोडले हिँडौली र मर्केको खुट्टा जाग्ला नि, बिस्तारै हिँड हस्।
ल ल बाबा, म आफ्नो ख्याल गरौँला, अनि तपाईँ पिर नलिकन काममा जानु। बाबा छिटो छिटो हिँड्नु, मलाई नत्र भए स्कुल जान ढिलो हुन्छ।
हुँदैन छोरी, आऊ बिस्तारै आऊ हस्।
होइन हो मने, के गन्थन मन्थन गर्दैछौ तिमीहरूको बाउछोरी?
ए वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार नमस्कार।
के गन्थन मन्थन हुनु वडा अध्यक्षज्यू? ए छोरीलाई स्कुलमा गएर राम्ररी पढाइ भनेर सम्झाउँदैछु। अनि साँच्ची हजुर चाहिँ यसरी हतार हतारमा कता पुगेर आउनुभयो नि?
कता पुगेर हुनु मने? त्यहीँ तल गाउँसम्म अलिकति काम थियो, त्यहीँ पुगेर आएको। अँ साँच्ची सुन त, भोलि सबै गाउँलेहरू मिलेर पानीको मुहान सफा गर्ने भनेका छन्, तँ पनि अलि बेलैमा आइज है।
ए भइहाल्छ नि वडा अध्यक्षज्यू, म आइहाल्छु नि। यस्तो राम्रो काममा नआएर होला त, उता घरमा पानी नआएर कस्तो हैरान भएको थियो।
अब सबैको घर घरमा पानी आइहाल्छ, तनाव लिनै परेन नि।
बिचरी सीताको त खुट्टा मर्क्या छ अरे भन्ने सुनेको थिएँ, अहिले कस्तो छ तिमीलाई?
अहिले त अलि ठिक भएको छ वडा अध्यक्षज्यू। आजबाट स्कुल जान लागेकी।
ए ल ल, राम्रोसँग आफ्नो ख्याल गर है त सीता। अनि मने मैले भनेको कुरो के गरिस् त? यसो अलिअलि बनाइदिस् कि?
वडा अध्यक्षज्यू, मसँग त खासै पैसा पनि थिएन, फेरि त्यसमाथि छोरीको खुट्टा मर्केर झनै खर्च भयो, कस्तो अप्ठ्यारो पर्यो भने। मलाई अलिकति समय दिनुहोस् न, म यताउता खोजखाज गरेर भए पनि हजुरलाई मिलाउँला नि।
ल ल, म अहिले जान्छु है त।
हस् वडा अध्यक्षज्यू।
ल नमस्कार। ल नानी राम्रोसँग पढ है।
बाबा, हामीले उहाँलाई पैसा दिनु छ र?
त्यस्तो छैन नानी, थोरै थोरै हो, त्यो म दिइहाल्छु, तिमी त्यसमा केही पिर चिन्ता नगर। तिमीलाई पनि स्कुल जान हतार भइसक्यो, बरु छिटो छिटो स्कुल हिँड।
आज त सहरबाट सामान पनि आउने दिन, बरु त्यो मने पो कहिलेबाट काममा आउने हो? चाँडै आइदिएदेखि मलाई पनि अलि ढुक्कै हुन्थ्यो।
सानो गाई साहब नमस्कार हजुर।
नमस्कार मने, नमस्कार। आइस काममा त?
हजुर गाई साहब। आएँ नि सानो गाई साहब, नआएर पनि के गर्नु, काम नगरिकन खाना खान पुग्दैन।
अनि छोरीलाई कस्तो छ त? खुट्टा त ठिक भयो नि?
ठिक त के हुनु सानो काई साहब, अलि बिसेक होला जस्तो भएर छोरीलाई स्कुलमा पुर्याएर आउँदैछु।
ए यति छिटो स्कुल नपठाएको भए हुन्थ्यो छोरीलाई, खुट्टा बल्झ्यो भने फेरि गाह्रो हुने हो कि?
नपठाएर पनि के गर्नु सानो काई साहब, छोरीको परीक्षा पनि आउन लागिसक्यो, राम्रोसँग पढ्न पनि पाएकी छैनन्, बिस्तारै हिँड है भनेर सम्झाएर पठाएको छु।
ल ल ठिकै छ, अब कामतिर ध्यान दे। अब घरको सारा काम तैँले गरिरहेको, म त एक्लैले कता के कता के मिसै पाइनँ। अनि आज सहरबाट सामान पनि आउँदैछ, त्यो सामान पनि ल्याएर राख्नु। म माथि गाउँसम्म पुगेर आउँछु, गाउँमा एकछिन काम पनि छ।
हुन्छ सानो काई साहब, यता घरको सबै काम म मिलाएर गरिहाल्छु नि, तपाईँले केही पिर चिन्ता नलिनुहोस्।
ल ल, म भित्र गएर तयारी भएर गाउँतिर निस्कन्छु।
हस् सानो काई साहब, अब म पनि पहिला कोठमा गएर गाईबस्तुको धन्दा सकाउनु पर्यो, त्यस पछाडि सामान आएपछि सामान राख्नु पर्ला।
त्यसका बाउ छोरीले एक एक थाल भात घिचेर गर्छ। हेर न यहाँ, भाँडा त माझे जानुपर्छ नि कमसेकम खाएपछि। अनि गाउँभरि पनि मेरै कुरा काट्न जानेको छ होइन, जता पनि मलाई नै नराम्रो देखाउँछन् त। मैले जानेको छु तिनीहरूलाई, घिचेर त माझ्नु नि।
बुहारी, ए खाना खाएर जुठो भाँडा पो माझ्न थालेको?
अनि भाँडा माझेको देखिदेखि के सोध्नु भएको दाइ? अनि हजुर चाहिँ के कति कामले आउनुभयो त?
अस्ति मनेले कोदालो ल्याएको थिएँ, त्यही कोदालो लिन आएको। कहाँ छ कोदालो? मलाई उता खेतमा काम गर्नुपर्ने थियो, पानी पर्छ है क्या हो, तुवालो पनि लागिरहेछ।
त्यही भित्र होला नि, गएर हेर्नु न, मलाई के थाहा।
ल बुहारी, मनेलाई भनिदिनु कान्छा दाइले कोदालो लगाऊ भनेर। म गएँ।
ल ल भनिदेऊला। अनि दाइ, दिदी चाहिँ घरमा हुनुहुन्छ नि?
घरमै छिन्, एकछिनमा अब बारीतिर निस्किन्छन् होला। केही काम थियो कि?
दिदीसँग एउटा काम थियो, एकछिनमा घरै जानु पर्ला।
तिमी जाँदा दिदी घर हुन्नन् होला, बारीतिर गइसक्छिन् होला। के काम थियो भन न बरु, मै भनिदिउँला।
हामी देउरानी जेठानीको काम तपाईँलाई किन भन्नु पर्यो?
हाम्रो छुट्टै काम हुन्छ नि।
ल ल, तिमीहरू देउरानी जेठानीको कुरा तिमीहरू आफै भेटेर गर, म गएँ।
कति न उसलाई सबै मेरो कुरा भन्नुपर्ने अरे, म आफै भनिहाल्छु नि।
परीक्षा पनि नजिकिसक्यो, सर भने स्कुल आउँदै आउनुहुन्न।
अब तिज पनि नजिकै आइसक्यो। सबै गाउँलेहरूलाई तिजको दर खानिदिएर बिचरी त्यो मनेको छोरीलाई एकजोर नयाँ कपडा हालिदिनु पर्ला। त्यो बिचरी नयाँ कपडा पाएपछि कति खुसी हुन्थ्यो।
नमस्कार काजीबा।
नमस्कार नानी, यति चाँडै स्कुलबाट आइछौ, सन्चो भएन कि क्या हो?
मलाई त सन्चो हुन थालिसकेको काजीबा, तर स्कुलमा सरै आउनु भएको छैन। परीक्षा पनि नजिकिसक्यो, पुरा किताब पढेर पनि भ्याएको छैन। बरु तपाईँले सबै सरहरूलाई भनेर नियमित विद्यालय आउनु भनिदिनु न काजीबा। यसरी त हामी सबै विद्यार्थी फेल भइहाल्छौँ नि काजीबा।
नानी, तिमीले एकदम राम्रो कुरा गर्यौ। म भोलि नै स्कुल गएर सबै सरहरूलाई राखेर सम्झाउँछु। तिमी आज स्कुलमा राम्रोसँग पढ्न नपाए पनि घरमा गएर राम्रोसँग पढ है त।
घरमा पनि राम्रोसँग पढ्न पाउँदैन काजीबा। घर गएपछि आमाले के काम लगाउनु हुन्छ हुन्छ, अनि मेरो दिमाग पनि कहाँ जान्छ जान्छ।
ल ल, केही पिर नगर नानी, म स्कुलमा गएर सरहरूसँग कुरा गरौँला।
हाम्रो परीक्षा नसकिन्जेलसम्म सरलाई राम्रोसँग पढाउनु भन्नु ल काजीबा।
बिचारी हेर्दा सानो भए पनि यसको बुद्धि र विवेक कति ठुलो छ। यसले ठुलो भएपछि मनेको सपना पक्कै पुरा गर्छ। यसलाई पढ्न चाहिँ छुटाउन दिन हुँदैन।
माथि भिरमा गएर एक भारी घाँस ल्याएर आउनु पर्यो। त्यतिन्जेलसम्म सामान आयो भने राख्न पर्ला, आएन भने घरतिर जानु पर्ला। काजी साहबले नि खासै गाली गर्नुहुन्न होला। ए कान्छ दाइ, होइन के लाउनलाई बारी खन्दै हुनुहुन्छ हौ?
के हुनु नि मने, यहाँ अलिकति बारी खाली थियो अनि यसो धनियाँ रोपौँ कि भनेर खन्दै पो छु त म त।
ए
अनि त चाहिँ कता जान लागिस् नि मने?
कता हुनु नि कान्छ दाइ, सानो काजीको त्यहीँ पर डाँडाबारीमा गएर एक भारी डाला घाँस ल्याऊँ कि भनेर जान लागेको।
मने, तेरो बुढीलाई हामीले सम्झाएर बुझाएर अह हुँदैन, त आफै सम्झा है। होइन कति रुखो बोल्छिन् है बोल्न पनि, हामी त उनको दाजुभाइ नै होइन जस्तो गर्छिन्।
तपाईँलाई थाहा छँदैछ नि दाइ तिनको बानी। मैले एक शब्द बोल्यो कि मलाई दुई चार शब्द फर्काइहाल्छिन्, त्यसमाथि कस्तो रुखो वचन लाउँछिन्। अब मैले के गरी सम्झाउने होला?
मने, तेरो र छोरीको माया र साथ सहयोगले गर्दा मैले त्यो बुहारीलाई केही भन्न सकेको छैन। त्यसमाथि दिउँसोमा तेरी र मेरी बुढी हिजोआज सँगै हुन्छन्। मेरी बुढीलाई पनि के के कुरा सिकाउँछिन् जस्तो लाग्छ हौ मलाई त। मेरी बुढी पनि रुखो रुखो हुँदै गएको छ हिजोआज। सायद बुहारीको कुरा सुनेर हो कि एकचोटि बुहारीलाई सम्झाए।
हुन्छ दाइ, म एकपटक सम्झाउँछु। अब मैले सम्झाउँदा पनि मानिनन् भने हजुरले पनि सम्झाउनु होला। दाइ, हामी यस्ता कुरा भरे घरमा नै बसेर गरौँला। अहिले म जान्छु, मलाई पनि अलि हतार छ। फेरि यता काजी साहबको सहरबाट सामान आउने कुरो छ, आयो भने घाँसै नलिकन फर्किनुपर्छ। अहिले जान्छु ल।
ल भाइ ल।
ल दाइ।
छ नि, स्कुल जान मन लागेन? बाउलाई स्कुल जाने बहाना बनाए भइगयो।
आमा, आज त स्कुलमा सरै आउनु भएन, त्यसैले चाँडै छुट्टी भयो, त्यही भएर म घर आएँ कि।
अब त चाँडै आए पनि ढिलै आए पनि मलाई के मतलब? छोरी स्कुलबाट आई घरमा काम सकाउली भन्ने आश पनि छैन। अब तैँले चाँडै आएर घरमा काम गरेको नाटक गरिस् भने पनि यसो गाउँलेले देखिहाल्छन्। गाउँलेले देख्यो भने तेरो बाउलाई कुरा लगाइहाल्छन्, तेरो बाउले आएर मलाई कराइहाल्छन्। अब महारानीले सक्नुहुन्छ भने खाजा बनाएर खानुहोस्, सक्नुहुन्न भने भोकै बस्नुहोस्। म चाहिँ गएँ।
आमा, तपाईँ कता जान लाग्नु भयो नि?
अब म यताउति दायाँ बायाँ तल माथि हिँड्दाखेरि हजुरको अनुमति लिनुपर्ने भयो होइन? हाम्रो पनि आफ्नो काम हुन्छ, तेरो बाउको मात्र काम हुन्छ र? म एकछिन काम गरेर आउँछु। कुरा गर्दै
यी आमाको मुखमा मेरो लागि यति शब्द पनि राम्रो छैन।
मेरो र छोरीको जिन्दगीसँग त बुढीले खेलबाड गरिन् गरिन्, अब त हुँदा हुँदा छर छिमेकी वरपरका मान्छेलाई शुद्ध उचाल्न थालेछन्। यसरी त गाउँ समाजले म र मेरो परिवारलाई हेर्ने नजरै फरक पर्न जान्छ, सधैँ गिराएर हेर्छन्। यसरी हुँदैन, एकचोटि बुढीलाई राम्रोसँग सम्झाउनु पर्यो। सम्झाउँदा मानिन् भने ठिकै छ, यदि मानेनन् भने सारा गाउँ समाजलाई बोलाएर छलफल गरेर वार कि पार त गर्नै पर्छ। सधैँ बुढीको हेपाइ र टोकसो सहेर म र छोरी त बसेकै थियौँ त, गाउँ समाज त हामी जस्तै गरी बस्न सक्दैन नि।
अब एकछिन दिदीकोमा जानु पर्यो दुःख सुखको कुरा गर्न। मेरो दुःख पीर मर्काको कुरा बुझ्ने तिनी दिदी हुन्। को छ र यो गाउँमा अरू?
बुढी, तिमी कहाँ जान लागि?
ला, आज त हजुर छिटै आउनु भएछ नि। घरको सारा काम सकेर एकछिन तल दिदीकोमा जान लाग्यो कि।
अब तिमी कहीँ पनि जानु पर्दैन, कतै पनि जानु पर्दैन, खुरुक्क मसँग हिँड। घरमा छोरीलाई र मलाई सताएर भएन, बाहिर सारा गाउँलेलाई पनि सताउनु पर्यो।
बुढा, तिमीलाई कसले के कुरा कानमा फुकेर मसँग पड्किन्छौ?
कसले के कुरा लगायो, कसले के भन्यो त्यो मलाई केही पनि थाहा छैन। तिमी खुरुक्क मसँग घर हिँड, बुझ्यौ नि?
होइन, मैले तिम्रो घर बसेर तिम्रो र छोरीको मात्रै स्याहार गर्नुपर्ने? यस्तासँग कुन दिनमा मेरो बिहे भएछ हे भगवान।
हेर बुढी, मलाई अरू कुरा केही पनि थाहा भएन। तिमी मसँग खुरुक्क घर आउने कि नआउने तिमी आफै विचार गर, नत्र राम्रो हुँदैन नि भनिदिएको छु मैले। लखर लखर हिँडेछ। अब म यति चिया खाइसकेर सानो काजीकोमा काममा जान्छु, तिमीहरू घर धन्दा गरेर बसिराख। अनि छोरीलाई स्कुल पुर्याएर आउँदाखेरि बुढी, त्यहाँ वडामा मैले वडा अध्यक्षज्यूलाई जागिरको कुरा गरेको छु, एकचोटि तिमी त्यहाँ पसेर आउनु।
सक्दिनँ म जागिर सागिर खान। बिहान दिउँसो बेलुका तिमीहरू बाउ छोरीलाई खाना पकाएर खुवाउँदा ठिक्क छ, गर्दिनँ म जागिर सागिर।
बुढी, हामी तिनैजना मिलौँ, सधैँ यसरी झगडा गरेर हुँदैन। तिनैजनाले आफूले सक्ने ठाउँमा दुःख गरौँ, सङ्घर्ष गरौँ। दुःख सङ्घर्ष गरेर अलिअलि भए पनि पैसा जम्मा गर्न सक्यौँ भने भोलिको दिनमा हामीलाई दुःख पर्दाखेरि काम लागिहाल्छ नि। त्यसमाथि हाम्रो धेरै ऋण तिर्न बाँकी छ। वडा अध्यक्षले पनि मागेको मागै छन्।
आमा, घरमा मैले हजुरलाई बिहान बेलुका सहयोग गरेकै छु। हाम्रो घरको अवस्था ज्यादै कमजोर छ। बाबाले एक्लै काजीकोमा काम गरेर त्यही काजीको ब्याज तिर्न पनि पुग्दैन। हजुरले ओडामा जागिर खाँदा राम्रो हुन्छ नि।
हेर हेर यसको बोली, यसले मलाई फुर्सदिलो कहाँ देख्न सक्छ र? जहिले बाउको सपोर्टमा बोलाएछस् होइन, तैँले चाहिँ मेरो कहिले सपोर्टमा बोलाएछस् हौ?
बुढी, हामीले सधैँ यसरी झगडा गरेर हुँदैन। छोरीले भनेको कुरा पनि ठिकै त हो नि।
म त मरिगए पनि जागिर खान्न। के भनेर बिहे गरेको थियौ आफै विचार गर। पाल्न नसक्ने के खान बिहे गर्नु? यी यही छोरीलाई हेरेर बस न।
आमा, हजुर काम गर्न सक्नु हुँदैन भने नगर्नु। म ठुली भएपछि आफै काम गर्छु।
तिमीहरूको बाउ छोरीले मलाई घरमा नोकर जस्तो पेलेर पनि पुगेन होइन, अझै मैले वाडा गएर जागिर खानुपर्ने।
बाबा, तपाईँ केही पिर नगर्नु, म दुःख सुख गरेर पढिरहेको छु, म पनि केही काम गरौँला।
छोरी, तिमीले केही काम गर्नु पर्दैन, तिमीलाई त म पढाइहाल्छु नि। कामको चिन्ता नगर, बरु जाऊ भित्र गएर आमालाई सहयोग गर। म यतैबाट काजीकोमा काममा जान्छु है। जाऊ, यो गिलासहरू पनि भित्रै ल्याएर राख हस्। पानी पर्छ कि क्या? म काजीकोमा काममा गएँ है।
बुढी, तिमी यो घर बढारिसकेर खाना बनाऊ, म चाहिँ एकछिन काजीकोमा जानु छ, काजीकोमा पुगेर आउँछु है त।
खाना पाकिसक्यो, खाना खाएर जानुस् न। तपाईँ उता गएपछि फेरि आउन ढिला हुन्छ, मलाई फेरि उता बहिनीकोमा पनि जानु छ।
तिमीलाई फेरि किन जानु पर्यो बुहारीकोमा? हेर बुढी, मैले तिमीलाई राम्रोसँग भनिदिएको छु, तिमीले त्यो बुहारीको सङ्गत गर्न छोडिदेऊ। ऊ आफू त खराब मान्छे हो, उसको सङ्गतले गर्दा आजभोलि तिमी पनि खराब हुन थालेकी छौ।
हेर हेर यिनका बुद्धि, म खराब हो कि तिमी खराब हो? आजभोलि म चाहिँ होइन, तिमी चाहिँ धेरै बिग्रिँदैछौ। हेर बुढा, मलाई अरू कुरा थाहा भएन, तिमीले त्यो मनेको सङ्गत गर्न चाहिँ छोडिदेऊ। जति बेला नि त्यही भाइ भनेको छ, चाहिएको नचाहिएको सहयोग गरेको छ, त्यसबाट हामीले के पायौँ? उसको बुढी खराब मान्छे हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तर म त्यस्तो छैन, बुझ्यौ?
हेर बुढी, मने भनेको नजिकको मान्छे हो। आज उसलाई दुःख सुख पर्दाखेरि मैले सहयोग गरेको छु र भोलि पनि हामीलाई दुःख पर्दाखेरि उसले हामीलाई सहयोग गर्छ नि।
परेको छैन मलाई कसैले हेर्न। मलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेला मेरो माइतीले हेर्छन्। मैले तिमीलाई राम्रोसँग भनिदिएको छु, सहयोग भनेको एक दिन हुन्छ, दुई दिन हुन्छ, सधैँभरि हुँदैन। तिमीले यो कुरा राम्रोसँग बुझिराख्नु। मैले उसको बुढीलाई नि भनिदिइसकेँ, अब तिमीहरूको परिवारले हाम्रो परिवारबाट सहयोगको आशा राख्न छाडिदेऊ भनेर। खालि हाम्रो र काजीको परिवारमा आश राखेर जिन्दगी चलाउन खोजेर हुन्छ?
यो बुढीको कारणले गर्दा कहिले पनि मलाई मनमा शान्ति भएन। अब त हुँदा हुँदा सारा गाउँलेले तेरै बुढी खराब हो भनेर भन्न थालिसके। के चाहिँ गर्ने होला त?
मेरो बुढी यस्तो खराब भएको त्यही मनेको बुढीले उचालेर हो। यसलाई त गर नसम्झाइ भएन। यसरी यसले उचाल्दै गयो भने त सारा गाउँका महिलाहरू बिग्रिहाल्छन् नि। यस्ता कुरा त बुझ्नु नि उनले, बुहारी मान्छे भएर त्यति कुरा पनि बुझ्नु पर्दैन।
कान्छा दाइ, होइन के भयो तपाईँलाई? अनुहारमा त रिस रिस देख्छु त।
हेर मने भाइ, तिमीलाई मैले गाह्रो साह्रो अप्ठ्यारो पर्दाखेरि सहयोग गर्दै आएको हो र भोलिको दिनमा पनि गर्ने नै छु। तर तिम्रो बुढीको कारणले गर्दा मेरो बुढी पनि हिजोआज मसँग झगडा मात्रै गर्छे। तिमीलाई गाह्रो साह्रो अप्ठ्यारो दुःखमा सहयोग गर्दा किन सहयोग गरेको भनेर उल्टै मलाई कराउँछे। त्यो सब तिम्रो बुढीले गर्दा भएको हो मने। तिम्रो बुढीलाई एकचोटि राम्रोसँग सम्झाऊ। तिम्रो बुढी र मेरो बुढी हिजोआज साखै हुन्छन्, भएभरको कुरा काट्छन्। यसरी त तिम्रो पनि मेरो पनि जिन्दगी बर्बाद भइहाल्छ नि भाइ।
कान्छा दाइ, मैले पनि मेरो बुढीलाई सम्झाएको सम्झाइ गर्छु। अह, बुढीले मेरो कुरै सुन्दिनन्, उल्टै मलाई थर्काउने कराउने गर्छिन्। दाइ, मैले त मेरो बुढीलाई जति सम्झाए पनि सकिनँ हौ। झन् थोरै भए पनि मलाई राहत होला भनेर वाडामा वडा अध्यक्षलाई जागिरको कुरा पनि गरेको थिएँ।
वडा अध्यक्षले जागिर पनि मिलाइदिनु भएको थियो, तर बुढीले जागिर पनि खान्न भन्छिन्। के भएको, उल्टो मलाई नै थर्काउँछिन्। न त घरमा छोरीलाई राम्रो व्यवहार गर्छिन्, न माया गर्छिन्, मलाई पनि त्यस्तै हेला गर्छिन्। अब एकपटक राम्रोसँग सम्झाउनु पर्ला, सम्झाउँदा पनि मानिनन् भने के गर्ने? तपाईँ हामी सल्लाह गरौँला नि है दाइ।
ल ल मने भाइ, राम्रोसँग सम्झाउ बुढीलाई, त्यति गर्दा पनि मानिनन् भने अनि के गर्ने भनेर सल्लाह गरौँला। अहिलेलाई मलाई हतार छ, म जान्छु।
हस् दाइ। यो बुढीको कारणले गर्दा मेरो गाउँले दाजुभाइहरूसँग राम्रो भएको सम्बन्ध पनि बिग्रियो।